नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। म टिकाराम नेती नेपालको कार्यक्रम सिधा कुरामा। कार्यक्रम सिधा कुरामा अब भने तपाईँले पनि साँच्चै सिधै बाटो रोज्नुपर्ने भएको छ। किनभने तपाईँले यतिखेर बुद्धि बिगार्नुभयो या काहीँ कतै तपाईँ कसैको प्रलोभनमा पर्नुभयो भने, बहकामा लाग्नुभयो भने तपाईँको भाग्य र भविष्य अब चुर्लुम्मै डुब्नेवाला छ। सन्दर्भ कहाँनिर हो भने आम निर्वाचन। यो आम निर्वाचनका सन्दर्भमा अब तपाईँ मत दिन तयार पनि हुनुहुन्छ, तपाईँ जाँदै पनि हुनुहुन्छ, एउटा मनस्थिति नै बनाउँदै हुनुहोला या सरसल्लाहमै हुनुहोला। तर म मतदान गर्न जाँदाखेरि म कतिको सुरक्षित छु, म सुरक्षित हुन्छु कि हुन्न, अनि म त्यहाँसम्म कसरी जाने भन्ने सन्दर्भमा तपाईँलाई विविध प्रश्नहरू उठिरहेको हुनसक्छ यतिखेर। किन पनि उठ्छ भने दर्शकहरू, वास्तवमा अलिकति रणभुल्लकै समय पनि छ। भर्खरै जेनजी आन्दोलन सकिएको, कैयन हतियारहरू बाहिरै रहिरहेको अवस्थामा तपाईँ सुरक्षित चाहिँ कसरी त? हिजो त त्रास हुन्थ्यो भने आज त एकदमै खुलेआम तपाईँ सुरक्षित भएको महसुस गरिरहनु नभएको हुनसक्छ। तर होइन, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ सुरक्षित तरिकाले मतदान गर्नुहोस्, त्यसका लागि म तयार छु नि तपाईँको सुरक्षा गर्न भनेर जिल्लाकै एउटा सुरक्षाको सम्पूर्ण रूपमा एउटा जिम्मेवार ठाउँमा रहनुभएका झापाका प्रमुख जिल्ला अधिकारी यतिखेर हामीसँग हुनुहुन्छ। अब तपाईँले आजको यो कार्यक्रम हेर्नुभयो भने तपाईँ मतदान गर्न जाँदा कति सुरक्षित हुनुहुन्छ, या तपाईँ कुनै राजनीतिक दलको उम्मेदवार या कार्यकर्ता या तपाईँ कुनै प्रचार प्रसारमा हुनुहुन्छ भने तपाईँले के चाहिँ गर्नु हुँदैन, के चाहिँ गर्नुपर्छ, के चाहिँ बढी गर्नुभयो भने तपाईँ कानुनी दायराभित्र पर्नुहुन्छ, तपाईँको उम्मेदवारीसम्म खारेज हुन सक्छ भन्ने सन्दर्भमा आजको विषयवस्तु केन्द्रित रहनेछ। यसका लागि मैले झापाका प्रमुख जिल्लाधिकारी शिवराम गेलाललाई स्टुडियोमा निम्त्याएको छु। बडा गजबको सन्दर्भ छ है, चान्चुने नसम्झिनु होला नि। उहाँको आफ्नो निजामती कर्मचारी सेवामा प्रवेश गरेको करिब करिब 30 वर्षमध्ये झन्डै 25 वर्ष गृहमा उहाँको लामो अनुभव छ। त्यसैले यस्तो बेलामा भनेको जेनजी आन्दोलनदेखि अहिलेसम्म झापाकै प्रमुख जिल्लाधिकारी भएर यस्तो आम निर्वाचनलाई पनि उहाँले सफलतापूर्वक अगाडि बढाउने प्रयास गरिरहनु भएको छ। त्यसो त तपाईँले भनिरहनुहुन्छ नि, खालि निर्वाचन भनेकै झापाको 5 मात्रै हो कि, अनि त्यसपछि 2 पनि त्यतिमै चर्चामा छ। झापामा सम्पूर्ण देश विदेशका नेपाली भाषा बुझ्नेहरू मात्र होइन, राजनीतिज्ञहरूले यतिखेर झापालाई विशेष चासोको रूपमा हेरेका छन् र यदि यो शान्तिपूर्ण रूपमा सम्पन्न भयो भने झापाका प्रमुख जिल्ला अधिकारी त देशकै हिरो हुने कुरामा शङ्का, कहीँ पनि शङ्का त छँदै छैन। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद।
सुरुमै मैले सन्दर्भ उठाएँ।
हजुर,
अब यतिखेर निजामती प्रशासनमा देशको हिरो हुने हो कि काहीँ कतै दाग फेरि लाग्ने हो? यत्रो 30 वर्षको र 25 वर्षको गृहको अनुभवमा काहीँ न कतै दाग पो लाग्ने हो कि भन्ने डर त मलाई पनि लागेको छ हौ।
यस सन्दर्भमा आफ्नो अनुभवलाई र यहाँको राजनीतिक दल लगायत सबै सरोकारवाला क्षेत्रहरूसँग सहयोग मागेर आफूलाई त्यो दाग नलाग्ने वातावरण बनाउनलाई चाहिँ नि म विश्वस्त छु,
ढुक्क हुनुहुन्छ?
ढुक्क छु।
सबभन्दा पहिलो प्रश्न त यहीँ आउँछ होला नि त सिडिओ साहब, कति हतियारहरू चाहिँ बाहिर छन्?
हतियारहरूको सन्दर्भमा जेनजी आन्दोलनको बेलामा केही हतियारहरू लुटिएर चाहिँ नि लगिएको, बाहिर गएको अवस्था छ। त्यसलाई हामीले रिकभरी गर्ने क्रममा धेरै हतियारहरू रिकभरी गरिसकेका पनि छौँ र केही चाहिँ नि हतियारहरू रिकभरी गर्ने सन्दर्भमा हाम्रो गस्ती पेट्रोलिङ लगायतको चाहिँ नि सुराकीहरू हामीले छोडेका छौँ र त्यो प्राप्त हुन्छ भन्नेमा हामी विश्वास छ।
होइन, प्राप्त हुन्छ, विश्वास त गर्न पाइयो कि, तर मलाई पनि विश्वास गराउनु न त।
हजुर,
तपाईँ ढुक्क हुनु, ती हतियार आउँदैनन्, केही हुँदैन। किन यहाँ त के छ भने नि, अब अलिक सन्दर्भ जोडौँ है, अन्य अर्थ नलागेमा होइन, हतियार चलाउन पनि अहिले भएकै राजनीतिक दलहरूले सिकाएका छन्, पर्फेक्ट बनाएका छन्, तीमध्ये कति त उम्मेदवार पनि छन्।
ल ठिक छ।
भनेको कहीँ रहिरहेका हतियार छन् भने सजिलैसँग एउटा नेपाली सेना या नेपाल प्रहरी या सशस्त्र प्रहरीले पड्काउन सक्ने ज्ञान क्षमता उनीहरूसँग पनि छ। भनेको ती हतियार काहीँ न काहीँ अहिले पनि उनीहरूले राखिरहेका छन्, त्यसलाई समय आउने बित्तिकै उनीहरूले त्यसको दुरुपयोग गर्छन् भन्ने कुरामा मलाई शङ्का छ। अब मलाई विश्वस्त गराइदिनुहोस्।
तर अब अहिले निर्वाचनकै सन्दर्भमा पनि हामीले सुरक्षा योजना, एकीकृत सुरक्षा योजना पनि बनाइरहेछौँ।
हजुर,
र त्यो एकीकृत सुरक्षा योजनालाई पनि हामीले यसैलाई समेटेर हिजो चाहिँ नि हामीको भनौँ न विभिन्न ठाउँहरूबाट हराएका अथवा मिसिङ भएका हतियारहरूको सन्दर्भमा त्यसलाई कसरी ट्र्याकमा लिएर आउने भन्ने सन्दर्भमा पनि हामीले त्यसमा योजना बनाएका छौँ र त्यो योजना अन्तर्गतै रहेर हामीले धेरै रिकभरी गरेको हुनाले अब पछिल्ला दिनहरूमा त्यस्ता कुनै पनि घटना हुन नदिनका लागि हामी सचेत र संवेदनशील चाहिँ छौँ,
भनेको के चुनावसम्ममा ती गएका हतियारहरू फिर्ता आउँछन् या नआए पनि त्यसलाई चिर्न सक्ने वातावरण हामीले बनाएका छौँ भन्नुभएको?
बनाएका छौँ।
हो, हामी विश्वस्त मतदाता लगायत सम्पूर्ण नागरिकहरू चाहिँ विश्वस्त भयो हुन्छ।
हामी विश्वस्त भयो हुन्छ। हिजो अस्ति देखियो प्रहरीको मनोबल यसरी गिरेको छ, यसरी गिरेको छ होइन। एउटा मान्छेले ठुलो आवाजले बोल्यो भने ल हजुर के गर्नु छ गर्नुहोस् न त भन्न सक्ने बेला छ यतिखेर, बेला त्यस्तो छ। अनि स्वाभाविक रूपमा मेरो पक्षमा ल्याउन म त साम दाम दण्ड भेद मनी मसल सबै प्रयोग गर्छु, म त राजनीतिज्ञ हुँ, यहाँले बुझ्नुभएकै छ। सत्ता एकचोटि प्राप्त गऱ्यो भने त बडा गजब हुन्छ, बडा मजा आउँछ। त्यसका लागि त म के गर्दिनँ,
यसो छ, यसमा जुन यहाँले राख्नुभएको कुरामा त्यो अनुसारको गर्नका लागि राज्यले छुट दिएको छैन। राज्यले कानुनहरू बनाएका छन्, कानुनहरू सबैले पालना गर्नुपर्छ। कानुन कार्यान्वयन गर्ने सन्दर्भमा हामीले सबैलाई समान व्यवहार गर्छौँ। त्यो समान व्यवहार गर्ने सन्दर्भमा यदि त्यस्ता क्रियाकलापहरू भएको छ भने ऊ पनि कानुनी दायरामा आउँछ नै, चाहे जोसुकै होस्।
चाहे जोसुकै होस् होइन। यसो भनिरहँदा नि सिडिओ साहब मलाई अलिक विश्वस्त चाहिँ गराइदिनु न कृपया, हाम्रो त अभिभावक हो यहाँ होइन।
हजुर,
सम्पूर्ण कुरा काहीँ केही भयो भने गाउँमा कुखुरो मऱ्यो भने पनि यहाँलाई नि फोन गर्ने हो, गाउँमा मान्छे मार्न लाग्यो भने पनि यहाँलाई नि फोन गर्ने हो, ठुलो विस्फोट भयो भने यहाँलाई नि फोन गर्ने हो, श्रीमान श्रीमतीको झगडा पऱ्यो भने यहाँलाई नि फोन गर्ने हो।
हजुर,
भनेको त चाप त सानो छैन होइन, चाप सानो छैन।
छैन छैन, सही कुरा हो, हो, हो,
एकजना सिडिओ त्यति सजिलै, त्यो पनि झापाको गाह्रो चाहिँ गाह्रै छ। अहिले विगतको अनुभव पनि लिउला।
हजुर।
तर म कहाँनिर छु भने म भनेको म सम्पूर्ण आम जनताको सन्दर्भमा कुरा गर्दैछु, मेची महाकालीकै पक्षमा कुरा गरिरहेको छु। सत्ताको दुरुपयोग, पावरको दुरुपयोग, दबदबा पनि त छ सँगसँगै।
तर अहिलेको अवस्थामा त्यो अवस्था अलिकति केही कमी चाहिँ नि छ हिजोको अवस्थाभन्दा, किनभने स्वतन्त्र सरकार गठन भएर कार्य गरिरहेको कारणले गर्दा त्यस्ता कुराहरूमा चाहिँ नि हामी प्रभावित हुने अवस्था चाहिँ नि अहिले र कसैले प्रभाव पार्ने अवस्था चाहिँ छैन।
झापा 5मा गिज्या आयो त हो, सुरुमै गिज्या आयो नि।
झापा 5को सन्दर्भमा अलिकति अब के भएको छ भनेदेखि हामीले निश्चित ठाउँहरू तोकेका नै थियौँ, समय तोकेका थियौँ मनोनयन गर्न जाँदाको अवस्थामा। अब त्यही नै अनुसारको राजनीतिक दलहरूले आफ्नो इमान्दारिता देखाउँछन् भन्ने हामीलाई लागेको थियो, उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। अब त्यो कुरामा चाहिँ नि अलिकति केही मिसअन्डरस्ट्यान्डिङ भएको हो कि भन्ने कुराहरू चाहिँ नि हामीले पनि आङ्कलन गरेका छौँ।
त्यही त सुरुमै गिज्या आयो। अब भन्छ नि
त्यसलाई गिजाएको शब्द नै प्रयोग गरिहाल्नु पर्ने त छैन, ठिकै छ।
हामी त गर्छौँ होइन, चुनाव एउटा पर्व पनि हो, एउटा सहिष्णुताको विषय पनि हो होइन।
अब यो पर्व विषय पनि
चुनाव एकअर्कामा भाइचाराको सम्बन्ध विस्तार गर्ने पनि हो। हामीले त त्यसरी हेरेका छौँ नि त, एउटा पर्वको रूपमा पनि हेर्छौँ होला हामी होइन। होला सन्दर्भमा अब नेपालमा 5 वर्षमा 3 पटक भयो होला, त्यो अर्कै विषय हो। तर चुनाव भनेको एउटा भाइचाराको सम्बन्ध विस्तार गर्ने पनि हो। त्यहाँ त सुरुमै के देखियो भने यसले एउटा सङ्केत चाहिँ दिएको छ नि त सिडिओ साहब,
हजुर, त्यसबाट हामीलाई सुरक्षा रणनीतिमा अलिकति केही चाहिँ नि सचेत गराएको छ र अब पछिल्ला दिनहरूमा हुने केही क्रियाकलापहरूलाई अलिकति सूक्ष्म तरिकाले अध्ययन अनुसन्धान गरेर मात्रै अनि अगाडि बढ्ने कुरालाई पनि हामीलाई एउटा सचेत बनाएको छ।
झन् सचेत गरायो। झापामा आउनुभएको कति पो भयो?
झापामा आएको 3 महिना लगभग 4-5 दिन भयो।
3 महिना 4-5 दिन। यो 3 महिना 4-5 दिन बिचमा
हजुर।
के देख्नु हुँदैछ? यो 25 वर्ष 30 वर्षको गृहको 25 वर्षको अनुभवले झापा सोचे जस्तो रहेन रहेछ है।
तर बाहिरबाट झापा भनिसकेपछि बौद्धिक क्षेत्रको बसोबास गर्ने ठाउँ, राजनैतिक रूपमा सुझबुझ भएको ठाउँ भन्ने जुन थियो त्यो तर छँदै नै छ। त्योभन्दा बाहेक पनि झापा भनेपछि अलिकति कता कता अर्कै फिलिङ लिएर आएको थिएँ, तर त्योभन्दा मैले यति शान्त यति राम्रो ठाउँ पाएँ जसलाई चाहिँ नि मेरो मनले सोचेको अरू जिल्लाहरू पनि अब कार्यरत रहने सन्दर्भमा काम गरेको थिएँ, त्योभन्दा चाहिँ नि बेग्लै प्रकारको पाएको छु। र यदि अहिले यो चुनाव नभइदिएको भए शान्त जिल्लाको रूपमा नि अब हुन्छन् केही घटनाहरू त सामान्य छिटपुट जहाँ पनि हुन्छन्, तर त्योभन्दा बाहेक अरू अरू हिसाबले चाहिँ नि निकै शान्त जिल्ला जस्तो लागेको छ।
छिटपुट जहीँ पनि हुन्छ हो। सिडी साहब अलिकति झापाको सन्दर्भलाई पनि ठ्याक्कै जोडिदियो, किनभने चुनावसँग पनि रिलेटेड छ होइन। मैले यहाँ सहित करिब करिब मलाई लाग्छ झन्डै झन्डै 20-22 जना सिडिओ साहबको इन्टरभ्यू यही टेबलमा बसेर गरिसकेँ है त।
हजुर,
तर तर सबैजना सिडिओ साहब किन झापा भन्ने बित्तिकै नेताजी सुन्ने बित्तिकै कस्तो हुन्थ्यो, जिउ जिरिङ्ग हुन्थ्यो, आउँदा त बाफ्रे बाफ घिउ जिल्ला यति सजिलो भन्नुहुन्छ। तपाईँहरू जस्तो एउटा लेभलको मान्छेले पनि झापालाई एउटा सही मूल्याङ्कन गरिरहँदा भनेको 20-20 जना सिडिओले एउटा मूल्याङ्कन गर्दा पनि फेरि आउने सिडिओ साहब फेरि तर्सिँदै आउनुहुन्छ, के होला कारण चाहिँ फेरि आउने के?
यसो हुन्छ। त्यसमा चाहिँ नि अब पुस्तान्तरण भन्छौँ नि हामीले, आफ्ना अनुभवहरू।
अँ
हुन त कति साथीहरूलाई त हामीले सोध्ने पनि गरेका छौँ, आफू आफू जाँदाखेरि आफूभन्दा अघिल्लो चाहिँ नि प्रमुख जिल्ला अधिकारीलाई के कसो छ भनेर सोध्ने, त्यसपछि त्यहाँका अलिकति केही कुराहरू बुझ्ने पनि गर्छौँ।
अँ अँ अँ
तर त्यति हुँदा हुँदै पनि नयाँ ठाउँमा जाँदाखेरि के हो भन्ने कुरा अलिकति जिज्ञासा आफूमा आउनु चाहिँ नि एउटा पाटो छँदै नै छ।
अँ
र अनि सुझबुझको जिल्ला हो, अब त्यहाँ चाहिँ नि काम गर्दाखेरिको अवस्थालाई कुन रूपमा लिन्छन् भन्ने कुरालाई नि अलिकति मध्यनजर राखेर त्यो अलिकति जिज्ञासु भएकै कारणले हुनसक्छ के हुन्छ भन्ने चाहिँ नि कुरा आउनु चाहिँ नि।
अँ। अनि सन्दर्भ कहीँ न कहीँ त जोड्नै पर्छ। जस्तै यहाँ आइकन अहिलेसम्म यो कारण यहाँनिर सिडिओ विवाद रहनुभयो भन्ने चाहिँ आएको छैन, झन्डै 100 दिन भइसक्यो, झन्डै 100 दिन भयो होइन।
हो हो
एकदमै राम्रो पक्ष पनि हो।
हजुर
र कम सिडिओ साहबहरू विवादित भएर जानुहुन्छ, कम सिडिओ साहबहरू गइसकेपछि कसैलाई नराम्रो चाहिँ भन्नु हुँदैन होइन।
हजुर भन्नु
तर केही समय केही बिचमा एउटा सानो विषयले अलिकति चर्चा पायो होइन, झापाको चन्द्रगढीमा भइरहेको एउटा व्यापार मेलासँग रहेर यहाँ हाम्रा जनप्रतिनिधि स्थानीय सरकारका प्रमुखहरूले नै आलोचना गर्नुभयो। अब म सन्दर्भ कहाँनिर जोड्छु भने हाम्रो अभिभावक, हाम्रो गार्जन, स्थानीय तहका प्रमुखहरू, मेयर, उपमेयर, वार्ड अध्यक्ष, सदस्यहरू त हाम्रो त अभिभावक हो नि त। उहाँहरूले नि तपाईँहरूका विषयमा
हजुर।
अलि हामीमाथि ज्याजती भयो, अलि हामीमाथि दबाब भयो, अलि हामीमाथि चाहिँ उहाँहरू निर्दयी हुनुभयो भनिरहँदा यो पनि बुझ्नु त पर्छ होला होइन। तपाईँलाई थोरै, तपाईँलाई भन्दा पनि बढी अलि एसपी साहबलाई पनि यसमा विवादमा त तान्यो, तर काहीँ न काहीँ तपाईँ पनि जोडिनु भएको छ। सन्दर्भ के थियो, कति भन्न मिल्छ?
यसमा कृषि तथा औद्योगिक मेला जुन लगाउनलाई उहाँहरूले सुरुवात गर्न खोज्नु भएको थियो, सुरुमा गरिसकेपछि आचार संहिताले त्यसलाई अलिक कता कता गर्न नदिने भनौँ न, समेट्छ कि आचार संहिताको उल्लङ्घन गरेको ठहरिन्छ कि भन्ने कुराहरू थियो। अन्तिममा हामीले अब कृषि मेला औद्योगिक मेलालाई सामान्य रूपमा त्यहाँ चाहिँ नि राजनीतिक क्रियाकलाप कुनै पनि हुँदैन भनिसकेपछि त्यो चाहिँ नि गर्न दिनुपर्छ, किनभने आर्थिक चलायमान नभएको बेलामा त्यसलाई चाहिँ अलिकति नगर क्षेत्रकै विकास र समृद्धिका लागि त्यो कुराहरू हुनुपर्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई कार्यक्रम गर्नलाई स्वीकृति दिएका थियौँ। स्वीकृति दिइसकेपछि बिचमा हामीलाई केही गुनासाहरू आए। गुनासाहरू निश्चित समयभन्दा केही बढी चाहिँ नि समय त्यसमा साउन्ड पोल्युसनका कुराहरू केही आएका थिए। आइसकेपछि हामीले आयोजकलाई बोलाएर यी कुराहरू भएका छन्, यसमा तपाईँहरूले अलिकति सच्याउनुपर्छ, यो नसच्याउँदाखेरि चाहिँ नि हामी मात्रै होइनौँ, आफ्नो अधिकार प्रयोग गर्दा अर्कालाई पीडा दिनु त पाइएन, त्यो पीडा दिनु भएन, यसरी गुनासाहरू आएका छन्, त्यो गुनासाहरूलाई सम्बोधन गर्ने हिसाबले तपाईँहरू जानुपर्छ भनेर भनिएको थियो।
पाइएन।
त्यो भन्ने सन्दर्भमा फेरि उहाँहरूले त्यो कुराहरू अलिकति भनौँ न यस्तै हो भन्ने पारामा जानुभएको हो कि जस्तो लाग्यो। पहिलो चरणको कुरा अलिकति चाहिँ नि होइन हामी गर्छौँ भनेर जानुभएको थियो।
अलि बेवास्ता गरे जस्तो भयो।
पछि चाहिँ नि अनि त्यस पछाडि फेरि पनि हामीलाई गुनासो आइसकेपछि हामीले 7 बजे ठिक छ मेला लगाउने भनेको कृषि मेला भनेको त्यो सांस्कृतिक कार्यक्रमलाई त्यसमा जोड्नुपर्छ पर्दैन, त्यो एउटा पाटो छँदै नै छ। मेला भन्ने बित्तिकै सांस्कृतिक कार्यक्रम लिएर जाने कि नजाने एउटा पाटो छँदै नै छ। भोलिका दिनमा त्यसलाई पनि अध्ययन गर्नुपर्ने कुरा भएको छ होइन। तर पनि 7 बजीसम्मलाई हामीले अनुमति दिएका थियौँ। पछि उहाँहरू फेरि आइसकेपछि ठिकै छ, अब हामीले सांस्कृतिक कार्यक्रम पनि त्यसलाई कन्टिन्युटी गर्नुपर्छ, त्यसलाई चाहिँ रोक्दाखेरि फेरि मेलाकै पनि कता अलिकति हामीलाई ऊ भएको हो कि भन्ने कुराहरू फेरि राख्न आउनु भइसकेपछि छलफलकै क्रममा ठिकै छ 9 बजीसम्म गरौँ। 9 बजीसम्म गर्दाखेरि तपाईँहरूलाई चाहिँ नि आफ्नो जुन छ कलाकारहरू ल्याउने लगायतका जुन कार्यक्रम छ त्यसलाई सीमित गर्नुहोस् भन्ने कुराहरू गरिएको थियो।
हजुर।
अब त्यति समय हामीले दिँदा दिँदै अब उहाँहरूलाई के चित्त बुझेन, पछिल्ला दिनहरूमा चाहिँ नि अलिकति प्रहरी प्रशासनतर्फ चाहिँ नि हामीलाई धरपकड लगायतका कुराहरू गर्यो भन्ने कुरा छ। अझ पनि म उहाँहरूलाई अब यो उसबाट भन्दा पनि ठिकै छ, त्यस्तो कसैले गरेको रहेछ भने समयभित्रमा आएर त्यो प्रमाणसहित आउनुहोस्, हामी कारवाही अगाडि बढाउँछौँ।
कुनै व्यक्तिले या कुनै प्रहरीले नै उहाँहरूले अलि बढी प्रहरीलाई दोष दिनुभएको छ होइन, तर एकपक्षीय रूपमा भनेको छ।
कसैले त्यो व्यक्ति अथवा संस्थाले आएर 9 बज्नुभन्दा अगाडि आएर त्यस्तो क्रियाकलाप गरेको छ भने अहिले त सिसी क्यामेरा राखेको होला।
ठिक छ, प्रमाण ल्याएर दिनुहोस् होइन। तर उहाँहरूको दाबी चाहिँ एकपक्षीय रूपमा केही कुरै संवादै अगाडि नबढाइकन सोझै हस्तक्षेप भयो भन्ने भन्दैछ होइन।
होइन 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 होइन, त्यो मेयर साहबसँग त मेरो कुरा भएन।
मेयर साहब आफैले भन्नुभएको छ होइन, उहाँले प्रेस मिटमा भन्नुभएको छ।
होइन होइन, मेयर साहबको कुरा चाहिँ यसमा यो मेला सम्बन्धमा कुनै दिन पनि मसँग छलफल भएको छैन। एकचोटि भन्नुभएको थियो मेला त स्वीकृति दिनुपर्छ।
यसले नि सिडी साहब अलि हामी गहिराइमा जाउँ ल, हामी गहिराइमा जाउँ कृपया, किनभने तपाईँसँग सानोतिनो अनुभव छैन है गृहको।
हजुर, भनौँ
के फरक परेर यहाँलाई जिल्ला झापा पनि उयो, रोल्पा पनि उयो, डोल्पा पनि उयो, जागिर खाने कुरा होइन र?
त्यही
के यहाँ काहीँ मेलाको नाममा काहीँ न काहीँ क्रियाकलापहरू अलिक बढी अवैधानिक हुने रहेछन् र तपाईँहरूको बढी चासो त्यहाँ बढ्यो कि तपाईँहरू बिचमा मिसअन्डरस्ट्यान्डिङ नै भएको हो कि होइन?
होइन होइन, यसमा होइन यसो
प्रशासनलाई हामी पेलिहाल्छौँ नि भन्ने भयो कि तपाईँहरूले होइन पब्लिकले के गर्दा रहेछन् हेरौँ न भन्नुभयो?
होइन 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 होइन, यसमा मिसअन्डरस्ट्यान्डिङ पनि उयो होइन। हामीले दिएको निश्चित समयसम्म उहाँहरूलाई चाहिँ नि कार्यक्रम गर्नलाई हामीले रोकेका होइनौँ, तर त्योभन्दा अगाडि चाहिँ नि उहाँहरू जान खोजिसकेपछि हामीले सचेत चाहिँ नि गराएका हौँ।
सिडी साहब, मैले त्यो मेलासँग केन्द्रित छुइनँ है, जहाँ पनि मैले भन्दैछु मेचीदेखि महाकालीसम्म 77 जिल्लाको म कुरा गरिरहेको छु।
हजुर, हजुर।
प्रशासनले इजाजत दिइसकेपछि रोक्नुपर्ने अवस्था कुन बेलामा आउँदो रहेछ?
ए त्यो बेलामा के त्यो चाहिँ नि आउनुको कारण के छ भनेदेखि हामीले निश्चित शर्तहरूको आधारमा चाहिँ नि दिएका हुन्छौँ।
शर्त तोडिए।
अब त्यसमा चाहिँ नि शर्त तोडिएको कुराहरू आइसकेपछि अनि मेलाको समय घटाउने अथवा चाहिँ नि दिनै चाहिँ नि घटाउने कार्य
तपाईँहरू दुईटा पक्षले नै काहीँ न काहीँ मोही माग्ने ढुङ्ग्रो लुकाउने काम चाहिँ गरिरहनु भएको छ, दुवैजनाले दुइटै पक्षले गर्नु भएको छ।
छैन छैन, होइन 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 होइन, त्यस्तो केही पनि भएको छैन। हामीले स्पष्ट उहाँहरूलाई भनेका छौँ। अझ हामीले पत्राचार गर्ने अथवा स्वीकृति दिने क्रममा स्थानीय तहलाई जिम्मेवार बनाएर स्थानीय तहलाई यी कार्यहरू गर्ने गरी त्यसको अनुगमन गर्ने गरी भनेर स्वीकृति त्यसरी प्रदान गर्छौँ हामीले
भनेको बाउन्ड्रीभन्दा बाहिर गइसकेपछि रोक्नुपर्ने अवस्था आयो, रोकेको, त्यति कुरो बुझौँ होइन।
रोकेको त्यति मात्रै हो।
अब
तर यो उसमा चाहिँ त अझ हामीले रोकेका पनि छैनौँ।
होइन, एउटा भ्रम सिर्जना हामीलाई भयो।
भ्रम सिर्जना चाहिँ नि
किन भ्रम सिर्जना भयो भने हाम्रा सरकार प्रमुखहरूले होइन, हाम्रा सरकार प्रमुखहरूले ल है ज्या जति भयो हामी माथि भनिसकेपछि, हस्तक्षेप भयो भनिसकेपछि त प्रश्न त हो, फेरि पनि ल्याउनुपर्छ।
हजुर ठिकै छ। त्यो हस्तक्षेपको बारेमा पछि हामीले सम्बन्धित व्यक्तिहरूलाई अब केही समय पछाडि हामी बोलाएर कुरा गर्छौँ।
अब अहिले निर्वाचनको बेला छ, अहिले तत्काल
निर्वाचन बेला छ अहिले, हामी त्यताभन्दा अहिले चाहिँ हामी निर्वाचनतिर लाग्छौँ अब।
यतैतिर लाग्यो। अब स्वच्छ र निष्पक्ष निर्वाचनका लागि, भयरहित बनाउनका लागि अरू जिल्लाभन्दा झापा अलिक फरक छ।
हजुर हजुर,
हुन त प्रत्येक जिल्ला फरक नै हुन्छन्, तर हामी चाहिँ यस्तो अवस्थामा छौँ कि तिनैतिर यतिखेर हाम्रो भारत छ र सबभन्दा लामो बोर्डर पनि हामीसँग जोडिएको छ।
भारत छ, सही हो, पनि छ।
अहिलेसम्मका गतिविधिमा भारतबाट सोझै हस्तक्षेप हुने गरी निर्वाचनमा विगतकालाई समीक्षा गरेर हेर्ने हो भने त्यस्तो देखिँदैन, छैन, बेलैमा सिल गरिएका छन्, अनेक कुराहरू छन्। तर यसपटक फेरि पनि मैले जोड्न बाध्य हुनुपर्छ, तिनै हतियारका सन्दर्भमा, हिजो अस्तिको प्रहरीको मनोबल गिरेको सन्दर्भमा यो खुल्ला बोर्डरबाट चुनौती त छ तपाईँहरूलाई, थप रणनीति के छ?
हामीले जुन हाम्रो 144.2 मानौँ समथिङ किलोमिटर ओपन बोर्डर भनौँ इन्डियासँगको हाम्रो बोर्डर छ। त्यो बोर्डरबाट यहाँले भने जस्तै केही कुराहरू हुन सक्छन्, त्यो चुनौती हामीले देखेका छौँ, नदेखेको होइन। त्यो चुनौतीहरूलाई सामना गर्नका लागि हामीले त्यही रणनीतिक सुरक्षा योजना अन्तर्गतै रहेर त्यहाँबाट गस्ती पेट्रोलिङ लगायतका चेकिङहरूलाई बढाएका छौँ र त्यस्ता क्रियाकलापहरू हुन रोक्न र आवागमनलाई भोलिका दिनमा जुन 72 घन्टाको छ त्यो हामी चाहिँ नि काउन्टर पार्टसँग बैठक गरेर त्यसलाई हामी चाहिँ नि रोक्ने अथवा 3 दिन चाहिँ नि हामी बन्द, त्यो 72 घन्टा हामी बन्द गर्ने क्रममा पनि छँदै नै छौँ, त्यो प्रोसेसमा छ। त्योभन्दा अगाडि पनि हामीले यी कुराहरू हुन सक्छन् भनेर हाम्रो सुरक्षा व्यवस्थालाई मजबुत चाहिँ नि हामीले बनाएका छौँ।
एकदम। अब तपाईँहरूको चाहिँ कस्तो हुँदो रहेछ भने हिँड्दै जाँदाखेरि सिडिओ साहब, एसपी साहब या निर्वाचन आयोगकै कोही प्रतिनिधित्व हुन्छ नि गाडीमा यसो हेर्ने, ब्यानर चाहिँ कत्रो साइजको छ मात्रै हेर्ने कि, अरू चाहिँ तपाईँको गहिरेर नहेरिदिने। जस्तै मैले के भन्न खोज्दैछु भने सबैभन्दा धेरै निर्वाचन आचार संहिताको दुरुपयोग या उल्लङ्घन भएको भनेको दलहरू बिचको आरोप प्रत्यारोपमा हुन्छ, सबैभन्दा ठुलो, जहाँ भ्रम सिर्जना गर्नेदेखि लिएर कसैको व्यक्तिगत रूपमा बेइज्जती गर्नेदेखि लिएर ठुला दलहरूले साना दलहरूलाई गर्ने दबदबासम्म रहन्छ।
हजुर
यो विषयमा चाहिँ तपाईँहरूको खासै ध्यान गएको देखिँदैन। यो सन्दर्भमा अलि बताइदिनु न, किन यो क्वेसन आवश्यक पर्यो भने नि जुगा चले कुरा बुझे सुरुमै देखियो।
हजुर। अब यसो छ, अहिले सामाजिक सञ्जाल मार्फत आएका कुराहरूलाई अहिले निर्वाचन आयोगले नै आफैले साइबर ब्युरो युनिट पनि गठन गरेर त्यो अन्तर्गत चाहिँ नि त्यस्ता कुराहरू छ भनेदेखि कारवाही अगाडि बढाउन सुरुवात गरिसकेको छ। अब त्योभन्दा बाहेक मञ्चमा गएर कसैले बोलेका कुराहरूको सन्दर्भमा पनि हामीलाई जानकारी आइसकेपछि हामी चाहिँ नि सम्बन्धित दल अथवा चाहिँ नि उम्मेदवारहरूलाई त्यो कुराहरू बोल्न हुन्थ्यो हुँदैन थियो भन्ने सन्दर्भमा कुराकानी चाहिँ हामी गर्नेछौँ। र त्यस्तै कुराहरू छ भनेदेखि त्यो भएका कुराहरूको आधारमा हाम्रो अनुगमनकर्ताहरू हुनुहुन्छ, अधिकृतहरू हुनुहुन्छ। सहायक प्रमुख जिल्ला अधिकारीलाई अनुगमन चाहिँ नि कर्ता भनेर तोकिएको छ आचार संहिताको। त्यो आचार संहिताभन्दा बाहिर जानुभएको छ भने त्यो उहाँहरूले त्यो अनुसारको चाहिँ नि रिपोर्टिङ गरिसकेपछि त्यो अनुसारको चाहिँ नि कारबाहीको लागि हाम्रो फेरि जिल्लामा चाहिँ नि जिल्ला स्तरीय आचार संहिता जुन चाहिँ नि मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा छ त्यो समितिमा राखेर छलफल गराएर के गर्ने भनेर त्यहाँबाट डिसिजन गरेपछि अनि त्यो अनुसारको आयोगमा हामीले सिफारिस गरेर पठाउँछौँ।
होइन, यो त्यस्तो यहाँले भने जस्तो सिडिओ साहबले भने जस्तो पूर्व सङ्केतहरू चाहिँ देखिएका छैनन् क्या। जस्तै झापा क्षेत्रमा 5 को कुरा गर्ने हो भने केपी बालनको आरोप प्रत्यारोप त गजबले सुनिरहनु भएको छ नि त, जुन आचार संहिताभन्दा बाहिर छ, प्रश्न सबैलाई थाहा छ होइन।
हजुर, त्यो चाहिँ नि अब मञ्चमा त्यो होइन, यसो छ यो।
अब एकजना सिडिओ साहबले केपी बालनलाई त्यो प्रश्न सोध्ने या निर्वाचन आयोगले यो तिमीले के बोल्यौ भनेर सोध्ने प्रश्न सोध्ने क्षमता राख्छ कि राख्दैन भन्ने प्रश्न हो क्या यतिखेर।
अब त्यो अधिकार प्राप्त संस्थाले सम्भवतः राख्छ होला जस्तो मलाई लाग्छ।
देखिएन,
होइन होइन होइन, राख्छ नि। अब देखिएन भने अहिलेसम्म आमसभा नै भएको छैन, चाहिँ नि कोण सभाहरू भएको छैन न।
सामाजिक सञ्जालमा सिडिओ साहबले देख्नु भएको छैन।
होइन, सामाजिक सञ्जालको बारेमा त हामीले रिपोर्टिङ गर्ने काम गरिसकेका छौँ र त्यो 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 चाहिँ नि सम्भवतः आयोगलाई पनि त्यो कुराहरू सबै थाहा छ।
ए ए केपी भनेको केपी बालन दुइटैको सन्दर्भमा रिपोर्टिङ भइसकेको छ।
हामी कहाँ आएर बोलेका कुराहरू हाम्रो जिल्लामा बाहिर बोलेको कुरालाई फेरि हामीले उ गर्दैनौँ।
झापा जिल्लामा जुन बोलियो ती कुराहरूलाई यहाँहरूले रिपोर्टिङ गरिसक्नु भएको छ। हो, यति भनिदिनु त कम्तीमा अरू उम्मेदवारहरू पनि सचेत रहनु भयो नि त होइन।
हामीले यहाँ भएका गतिविधिहरूलाई हाम्रो चाहिँ उसमा लिएर आउँछौँ।
अनि जहिले गुनासो रहन्छ साना दल या स्वतन्त्रहरूको चाहिँ, ठुला दलहरूले चाहिँ जहिले जत्रो जत्था लिएर जत्रा झन्डा लिएर जसरी हिँड्दा पनि हुने, हामीले चाहिँ हिँडिसक्दा हामीले चाहिँ तत्काल फोन आउने, कारवाही अगाडि बढाउँछु भन्ने, चिठी आउने, पत्र आउने, सचेत गराउने हुन्छ।
हजुर हजुर।
यो चाहिँ प्रश्न सोधिदिनुहोस् है भन्नुभएको छ।
अब यसमा एक त आचार संहितामा यति भन्ने कुराहरू प्रष्ट छ होइन, त्यो सबैले ममा भनेर पालना गर्नै पर्छ, किनभने सबैको कर्तव्य पनि हो। त्यो कर्तव्य भुलेर अथवा त्योभन्दा बाहिर गएको छ भने जानेहरूलाई कुनै न कुनै किसिमबाट कारवाही अथवा चाहिँ नि सचेत गराउने कार्य चाहिँ गरिन्छ नि।
भनेको सानालाई मात्रै गरेको चाहिँ होइन होइन।
होइन होइन, सबैलाई हुनै हुन्छ।
सिडिओ साहब, यो एउटा नि यहाँ एउटा नागरिक भएको हिसाबले पनि है, एकैछिन मैले सिडिओ साहब भनेर बोलाइसकेपछि अब नागरिकको हैसियतले उत्तर दिनुहोस् न भनेर कुनै कुनै प्रश्न बिचमा पनि राख्ने अधिकार छुट चाहिँ मलाई पनि छ, यति चाहिँ गरिदिनु पर्यो।
हजुर,
के रहेछ भने सबै दल सबै नेता आफ्नो पक्षमा मत चाहिँ माग्दैन, तर मत हाल्न चाहिँ नसिकाइदिने क्या। हेर्नु है, झापा जस्तो जिल्लामा यति धेरै बद्दर मतहरू आए गएको वर्ष पनि, गएको चुनावमा पनि यो क्या गजब हुँदो रहेछ भने कहिलेकाहीँ एउटा तपाईँको मतै क्यान्सल हुने या हान्ने नसिकेर 3 ठाउँ 4 ठाउँ छाप हान्दिने या बिचमा हानिदिने होइन, या राइट लाउने या हस्ताक्षर गरेर हिँड्ने, त्यो एउटा धेरै झापामा देखियो, धेरै देखियो, अधिकतम देखियो।
हजुर।
अर्को चाहिँ यो गणना र विवाद त गजबले यहाँलाई थाहा छँदैछ, निल्ने निदिने होइन।
अब यसको लागि यहाँले उठाएकोमा अहिले अब मतदाता शिक्षा पनि सम्भवतः 2 गतेबाट, फागुन 2 गतेबाट निर्वाचन आयोगले त्यो कार्यक्रमलाई अगाडि लैजान लागिरहेको छ। त्यसमा हाम्रो तल्लो लेभलसम्म रहेको महिला स्वयंसेविकालाई अगाडि लिएर जाने भन्ने कुरा छ। अब मतदाता शिक्षालाई नागरिकले कति चाखपूर्ण रूपमा लिन्छन् त्यसमा पनि भर पर्ने कुराहरू पनि छ एउटा।
दोस्रो, राजनीतिक दलहरू अथवा उम्मेदवारहरू जो हुनुहुन्छ उहाँले पनि आफ्नो भोटर्सहरूलाई एक हिसाबले त प्राप्त गर्ने मत त उहाँहरूकै लागि पनि हो, उहाँहरूले पनि मतदाता शिक्षालाई चाहिँ नि त्यो लेभलसम्म पुर्याउनु चाहिँ नि पर्छ।
हो, उहाँहरूले जोडबल गर्नुपर्ने एकदम पर्छ।
राज्यको तर्फबाट निर्वाचन आयोगले एउटा संयन्त्रबाट पठाउँछ नि,
होइन, त्यो देखिएन। यहाँले के गर्नु भने यो सिडिओ साहबको जवाब दिनुभयो, मैले एउटा नागरिक हैसियतले सोधिरहेको छु क्या, कति हत्ते गर्छन् मत माग्न, मत हाल्न चाहिँ सिकाउँदैनन् कि, कस्तो खेर गयो कि।
होइन, सिकाउनु त सिकाउँछन्। अनि कहिले काहीँ के हुनसक्छ भनेदेखि कसैलाई त्यो अब नो भोटको चलन अहिलेसम्म हामीले राखेका छैनौँ, भोलिका दिनमा आउला, त्यो कानुनी रूपमा आउने भनौँ न चर्चाको विषय पनि रहेको छ।
हो
त्योभन्दा बाहेकको अवस्थामा यहाँ को आएर के हुने हो र भनेर चाहिँ झ्यामझ्याम पनि हान्ने चलन पनि छ होइन।
हो हो,
अब त्यसलाई उसले जानेर हान्यो या नियतवश हान्यो, अब त्यो कसरी मूल्याङ्कन गर्ने, कसको मत हो, त्यो एउटा चाहिँ नि छ।
या नियत बस हान्यो, कसरी बुझ्ने कसको मत हो थाहै हुँदैन एकदम।
हजुर।
अनि अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ। एउटा साहब, लाइसेन्सवाला हतियार बुझाउन भन्नुभयो होइन, कतिले बुझाए?
हो हो हो। अब यसबारेमा हामीले दोहोऱ्याएर चाहिँ नि सूचना पनि निकाल्यौँ र सम्बन्धित हाम्रा युनिटहरूलाई खबर पनि गरेका छौँ, तर नागरिकहरूले अहिलेसम्म बुझाएका चाहिँ नि छैनन्, अहिलेसम्म जानकारीमा आएका छैनन्।
खबर पनि गर्यो, छैन। कति हुने हाम्रो एकदम लाइसेन्सवाला हतियार कति हुन्छ झापामा?
हामी कहाँ 1237वटा चाहिँ नि लाइसेन्स भनौँ, उनीहरूको चाहिँ नि रेकर्ड चाहिँ नि हामी कहाँ त्यति छ, त्यति 1237 छ।
लाइसेन्सवाला 1237।
अब हिजोको दिन चाहिँ नि त्यस्ता लाइसेन्सहरू सम्भवतः अन्यन्त्र प्रयोग हुने गरी कहिलेकाहीँ के हुन्छ भने नेपाल राज्यभरि प्रयोग गर्न सकिने भनेर चाहिँ नि लाइसेन्समा लेखिसकेपछि त्यो चाहिँ नि स्थानान्तरण भएको पनि हुनसक्छ, किनभने व्यक्ति हिजोको दिन लाइसेन्स यहाँबाट लियो होइन, अब नेपाल राज्यभरि प्रयोग गर्न पाउने भनेर चाहिँ नि यदि चाहिँ नि पाइएको रहेछ भने उसले त्यो हतियार चाहिँ नि कुनै दिन अन्यन्त्र बसाइसराई जाने क्रममा अथवा घर अन्यन्त्र बनाएको ठाउँमा लिएर गएको पनि हुनसक्छ, जानकारी गराउनुपर्छ होइन।
स्थानान्तर भएको हुनसक्छ भनेको, तर उसले जानकारी त गराउनु पर्छ नि त यो जिल्लालाई।
अब त्यो अवस्थाले गर्दाखेरि हामीले नोटिस जारी गरिसकेका छौँ। अब हामी अझ यसलाई चाहिँ नि अब नजिकको युनिटबाट ती व्यक्तिहरूलाई कन्सर्न गरेर तपाईँहरूले हतियार बुझाउनुहोस् भनेर चाहिँ नि भन्ने उसमा चाहिँ नि गइरहेछौँ।
तर एउटा यो पनि दुःख लाग्दो चाहिँ दुःख लाग्दो विषय हो, किनभने अब जिल्ला प्रशासन कार्यालयले दुई दुई पटक नोटिस जारी गरिसक्यो, सम्पर्कमा कोही पनि आउँदैन, जबकि बाहिर 1237 हतियार त लाइसेन्सवाला मात्रै छ, अनि बिना लाइसेन्सको त कुरै नगरौँ।
होइन, राज्यले नोटिस छन् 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 भएको। अब तिनीहरू कति प्रयोग गर्न हुने कति प्रयोग गर्न नहुने एउटा पाटो त छँदै नै छ।
ए बाबा जानकारी त दिनुपर्छ, जानकारी।
एउटा चाहिँ नि मका बिग्रिएकै छ भने पनि त्यो लिएर आएर चाहिँ नि ल यस्तो छ भनेर चाहिँ बुझाउनु पर्ने थियो।
त्यसो त सिडिओ साहब भएकै बेला बडा राम्रो अवसर पनि भन्नु पर्यो। जिल्ला वन कार्यालयमा रहेका 303 कुनै पड्किँदा रहेन रहेछन्, अब राख्नु त राखेको छ, रेकर्डमा त छ, अब के गर्नु त्यो हतियार राखेर?
हजुर छ
त्यस्तो पनि हुनसक्छ, या त्योभन्दा राम्रो तरिकाले त्यसलाई चाहिँ सही सलामत तरिकाले लाइसेन्सवाला हतियार राखेको पनि हुनसक्छ होइन, किनभने उसले लियो भने त पक्कै त्यसको संरक्षण पनि राखेको हुनसक्छ।
राखे पुरो हुनसक्छ। हजुर हो,
तर दुःख लाग्दो चाहिँ हो। दर्शकहरू, तपाईँ पनि शान्तिपूर्वक भय एकदमै निर्भय तरिकाले तपाईँ निर्वाचन गराउन चाहनुहुन्छ, शान्तिपूर्वक गराउन चाहनुहुन्छ भने तपाईँसँग भएका लाइसेन्सवाला हतियार चाहिँ बुझाइदिनुहोस्, कृपया बुझाइदिनुहोस्।
बुझाइदिनुहोस् अझ पनि।
यो नागरिकलाई गरेको सहयोग हो, यो एउटा खास गरिकन यो एउटा महोत्सव पनि हो चुनाव भनेको। यसमा भय एकदमै तपाईँको कारण त्रास सिर्जना भइरहेको छ, जहाँ बिना लाइसेन्सका पनि बाहिर हतियार छन्। सिडिओ साहब, यहाँको घर कहाँ हो?
हजुर, मेरो घर भक्तपुर चाङ्गुनारायण नगरपालिका वडा नम्बर 3, जन्मेकै त्यहीँ हो,
जन्मिनु भएको त्यहाँ, पढ्नुभएको त्यहीँ,
पढेको नि चाङ्गुनारायण माध्यमिक विद्यालय।
नेवार समुदायमा
नेवार समुदाय होइन, म ब्राह्मण समुदायमा हो, चाङ्गुनारायण।
भक्तपुर, ए भित्र चाँगुनारायण, ए चाँगुनारायण भएको हिसाबले।
हजुर,
ए क्वालिफिकेसन कति हो सिडिओ साहब?
क्वालिफिकेसन मास्टर्स हो,
मास्टर्स केमा?
इकोनोमिक्स र एमबिए।
पहिलोचोटि निजामती सेवामा प्रवेश गर्नुभएको दिन कहिले हो?
अब सुरुको दिन धेरै अगाडि छ, 2043 साल,
कहिले? त्रिचा कुन तहबाट?
मैले बैदार तहबाट, बैदारबाट।
बैदारबाट। बडा गजब रहेछ, यहाँसम्म आइपुग्नुभयो।
हजुर,
कतिवटा जिल्लाको प्रमुख भइसक्नुभयो?
अहिलेसम्म 10वटा जिल्लाको चाहिँ नि प्रमुख जिल्ला अधिकारीको रूपमा कार्य गरेँ।
10वटा जिल्ला। यो के हुँदछ नि सिडिओ साहब, 10वटा भनेको करिबन 10 वर्ष अगाडि त हो कन्फर्म, कम्तीमा 10 वर्ष हो, कम्तीमा 12-15 वर्ष पनि हुनसक्छ, 10 वर्ष त हो।
10 वर्ष।
यो नि त्यो बेला कुरा गरौँ ल सिडिओ साहब, जसले जतिसुकै भने पनि सिडिओ साहबले स्वीकार नगर्नु होला, दर्शकले चाहिँ गर्नुहुन्छ।
हजुर
सिडिओ जाँदाखेरि त ब्रिफकेस बोकेर पुग्नै पर्थ्यो, म फलाना जिल्ला हजुर भन्नै पर्थ्यो मन्त्रीलाई। समय परिवर्तन भएको छ, यहाँसम्म आइपुगेको छ।
हजुर,
झापा आउने बेलामा जानुभयो कि होइन, अवसर पाएँ भने म जान्छु है झापा भन्नुभयो कि
होइन, यो मलाई राज्यले अथवा गृह मन्त्रालयले झापा जिल्लामा गएर कार्य गर्नुपर्छ भनेर पठाएको।
होइन? चासो त देखाउनु भएको थियो,
झापाको मैले होइन, यो त के छ भन्दाखेरि जब फर्स्ट क्लास भइयो, फर्स्ट क्लास भइसकेपछि मेरो पहिलो पोस्टिङ भनेको नेपालगञ्ज हो, बाँके हो, होइन भन्दैछु मैले, बाँके हो होइन।
अवसर पाएँ भने गर्छु है हजुर चाहिँ भन्नुभएको थियो मन्त्रीलाई। होइन, म अहिलेको कुरा गर्दैछु।
त्यस पछाडिको दोस्रो मेरो पोस्टिङ भनेको महोत्तरी हो, तेस्रो दोलखा, चौथो यता उस के भन्छ धनकुटा।
ए
धनकुटामा भइरहेको अवस्थामा अब चाहिँ नि कुनै तराईका तल्ला जिल्लाहरूमा चाहिँ नि पोस्टिङ हुने सम्भावना छ भनेपछि ओके भनेर मैले स्वीकार गरेको हो। त्यही स्वीकार गरे अन्तर्गत चाहिँ नि झापा मेरो पोस्टिङ भयो।
ए ल है, अवसर पाएँ भने जान्छु भन्नुभएको त्यो त भनिहालिन्छ नि।
हो
काम गर्ने मान्छेले म अलिक चुनौतीपूर्ण काम गर्छु त भनेर जसले पनि भन्छ नि।
राज्यले चाहिँ नि अथवा गृह मन्त्रालयले पत्ताएर यो ठाउँसम्म गएर उसले काम गर्न सक्छ हिजोको चाहिँ नि ब्याकग्राउन्डलाई हेरेर भनेर पठाइसकेपछि त्यो जिम्मेवारी लिन म तयार भएको।
एकदम एकदम पत्यायो भने म जान्छु। एकदम एकदम। सिडे साहब, यहाँले आएर कर्मचारीहरूलाई पनि नजिकबाट छामिसक्नुभयो, सर्वसाधारण यहाँ राजनीतिक दलका नेताहरूलाई पनि छामिसक्नुभयो होइन?
हजुर
त्यति सजिलो गृहमा नभए यति वर्ष पनि हुनुहुन्न थियो होइन?
हजुर हजुर।
अब नि यहाँ आउँदाखेरि गएका यहाँ रहनुभएका सिडिओ साहबहरूमध्ये कसको पालामा अलि बढी परिवर्तन भएछ झापा जिल्लामा? अलि बढी सुशासन, अलि बढी प्रशासनिक कामहरू, अलि बढी तपाईँको निजामती क्षेत्रमा अलि बढी चाहिँ चेन्ज कसको पालामा भएको रहेछ?
अब यसरी मूल्याङ्कन गर्ने क्रममा, दैनिक कार्य सञ्चालन गर्ने क्रममा हामी सबैले गरि नै रहेका हुन्छौँ।
यो त भएन सिडिओ साहब, यहाँ प्रश्न हुनुहुन्छ, मलाई थाहा छ कस्तो प्रश्नवक्ता भन्छन् सबैले है, निडर हुनुहुन्छ पनि भन्छन् है।
होइन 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 होइन, ठिकै छ।
म त त्यसको प्रतिनिधि गर्दै यो प्रश्न सोधे मात्रै हो।
त्यसलाई चाहिँ नि म उत्तर दिउँला, केही फरक परेन।
ए ल न,
तर व्यक्तिको नामै चाहिँ नि किन किटान गर्ने भन्न खोजेको, किन भन्दा कहिलेकाहीँ के हुन्छ नि त्यो परिवेशले, त्यो बेलाको परिवेशले अब कार्यालय सञ्चालनको क्रममा कार्यालयका भौतिक पूर्वाधार पुरा गरेको आधारमा अमुक चाहिँ नि हाम्रो प्रमुख जिल्ला अधिकारी सफल भन्ने कि होइन, प्रशासनिक सुधारको आधारमा प्रमुख जिल्ला अधिकारी यो भन्ने कि, अथवा कहिलेकाहीँ त्यो परिवेशले के ल्याउँछ भन्दाखेरि एउटा परिवेश
किन नगर्ने होइन, किन नगर्ने? ठिक छ, ती सबैलाई सिडिओ साहब, ती होइन मैले बुझिसकेँ, सिडिओ साहबको भाष बुझिसकेँ, अरूले पनि बुझ्नुहुन्छ।
हजुर
समग्रतामा त हुन्छ नि त होइन, समग्रतामा त होइन, उहाँको काम पनि राम्रै थियो है भन्न त सकिन्छ होला, भन्न चाहनु भएन, त्यही त
हजुर, त्यही भएर मैले व्यक्ति किटानी चाहिँ नि किन नगरेको भन्दा भोलि चाहिँ नि आखिर
भन्न चाहनु भएन। ठिक छ सिडिओ साहब, करिब करिब यहाँको 100 दिनको हाराहारी नै मानौँ ल।
हजुर
अहिले हामी 30 92 के अरे 90 92 95 दिनतिर छौँ।
हजुर
यो 100 दिनमा झापा आइकन मैले नेतीजी यो काम चाहिँ गरेँ नि, फेरि त्यो बुझ्नु नि, पूर्व सङ्केतहरू नि अन्तिम उपलब्धिहरू पनि हुन् भन्ने मलाई 100 दिनको एउटा काम भनिदिनु झापामा।
हजुर हजुर। झापा जिल्लामा जब प्रवेश गरिसकेपछि मैले जिल्ला प्रशासनबाट हुने कार्यहरूको सन्दर्भमा र अन्य कार्यालयहरूबाट हुने कामहरूको सन्दर्भमा सेवाग्राहीले कार्यालयमा आइसकेपछि उसले आफ्नो गुनासोहरू भनौँ काम भएन भने गुनासोहरू तुरुन्त सम्बन्धित कार्यालय प्रमुख समक्ष गएर गर्न पाउने व्यवस्थालाई अगाडि बढाएको छु।
यो लमसम आन्सर भयो, यो होइन लमसम भयो।
एउटा लमसम होइन, ल ठिक छ।
मलाई एउटा चाहियो 100 दिनको यो काम शिवराम गेडालको उदाहरणीय काम हो नेतीजी, बुझ्नुहोस् है, छाती ठुलो छ भनिदिनु पर्यो क्या।
अब जिल्ला प्रशासनकै क्रमलाई हेर्ने हो भने हाम्रो चाहिँ नि जिल्ला प्रशासनमा म आउँदाखेरिको अवस्थामा परिचय पत्रको भिड जुन थियो त्यो भिडलाई तुरुन्तै हामीले चाहिँ नि सहजीकरण गर्नलाई सिफ्ट सिस्टममा बिहान 8 बजीदेखि नै के भन्छ कार्यालय खोलेर त्यो अनुसार कार्यालय अगाडि बढायौँ र एउटा चाहिँ नि हामीले सहजीकरण गरेर अहिले सामान्य रूपमा लिएर आएका छौँ,
सहजीकरण गरेर व्यवस्थापन। ठिक छ। जुन खालको ग्यादरिङ, जुन खालको जनताहरूले एउटा बेहोरिरहनु पऱ्यो त्यो शास्ति, त्यो कुराको अन्त्य भयो, एकदमै गजब भयो, एकदम एकदम ठिक छ।
अन्त्य गरेका छौँ। टोकन सिस्टमलाई त अब हामीले लागू गरि नै राखेका छौँ थियो।
टोकन सिस्टम पहिले पनि थियो होइन, बिचबिचमा ब्रेक भयो फेरि हुँदै थियो। अब नि यो 100 दिनमा यो चाहिँ गर्नुहुने थिएन यार, मैले गल्ती नै गरेको छु नेतीजी, यो गर्नुहुने थिएन, जुन मैले गल्ती गरेकै हो, अब सुधार्छु भन्ने हुन्छ नि,
अहिलेसम्म त्यस्तो त मलाई आफूलाई लागेको चाहिँ नि छैन। हुनसक्छ पब्लिकहरूले होइन, त्यही त भन्न खोजेको नि, पब्लिकहरूले
आत्मसमीक्षा हुन्छ नि, होइन? यहाँको आत्मसमीक्षा, मैले पब्लिकतिर गएको छुइनँ। संसारको सबभन्दा ठुलो जज चाहिँ आफै हो अरे होइन सिडी साहब?
आफै हो आफै हो आफै हो आफै हो।
आफै हो होइन? अन्तर्हृदयले यो कुरो मैले ठिक गरेँ भन्ने पनि ठिक नै हो।
तर एउटा कुरा चाहिँ नि के छ भन्दाखेरि जब कुनै नागरिक चाहिँ नि सेवा लिन आइसकेपछि उसलाई सन्तुष्टि गराएर पठाउन सकिएन भने त्यो जस्तो दुःखको कुरा केही पनि हुँदैन।
होइन
तर त्यो नागरिक आउँदाखेरि पनि उसले आफूले ल्याउनु पर्ने यथेष्ट हाम्रा त कानुनले के भनेको छ भने यी कागजपत्र लिए भने हुन्छ।
ले भने हुन्छ होइन,
उसले आएर दुःख व्यक्त गर्दा गर्दै व्यवहारिक रूपमा त्यो कुरा ठिक हो, प्रमाण पुग्दैन अनि काम गर्न सकिँदैन, अनि ऊ चाहिँ नि ऊ चित्त दुखाएर जाँदाखेरिको अवस्थामा चाहिँ नि आफूलाई पनि दुःख लाग्छ।
ठिक हो, प्रमाण पुग्दैन अनि काम गर्न सकिँदैन अनि चित्त बुझ्छ र जान्छ,
किन दुःख लाग्छ भन्दाखेरि कुनै दिन म यसै गरी अर्को कार्यालयमा जाँदाखेरि मैले एउटा कागज नपुर्याएको कारणले म फर्किँदाखेरि मैले नै आफूले यो त यति यसले छुट दिएको भए हुन्थ्यो, यति नउ गरिदिएको भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ आफूलाई नै।
आफूलाई चाहिँ दुख्छ। यसै गरी एकदम ठिक छ, ठिक छ, एकदम। सिडी साहब, अब 100 दिन हाराहारी हुँदैछ, नेति अहिले राम्रो काम के गरेँ नराम्रो के गरिस् भनेर सोध्छ भन्न यहाँको अलिकति गुनासो पनि रह्यो जस्तो लाग्यो। अब यो 30 वर्षको अवधिमा किन यो त हाम्रा संसारका छ, हामी त युट्युबमा राख्छौँ यहाँको प्रोग्राम, यहाँको रिटायर भएपछि पनि उहाँले हेर्न पाउनुहुन्छ।
हजुर हजुर।
आजको मितिसम्म सबैभन्दा राम्रो गरेको काम जहाँसुकै होस्, जुनसुकै जिल्ला होस्, यो काम चाहिँ मैले गरेँ भने एकदमै छोटकरीमा भनिदिनुहोस् त एउटा।
अब भूकम्पको समयको अलिकति त्यो बेलामा पहिला काठमाडौँ जिल्ला प्रशासनमा सहायक सिडिओ, अब त्यो बेलाको कार्य गर्दाखेरि म आफू सन्तुष्टि छु। हुन त धेरै घरहरू भत्किएका थिए, त्यो एउटा पार्ट छँदैछ, तर दिन दिन रात खटेर गरेको काम गर्व गर्नुहुन्छ एउटा।
ठिक छ, तर त्यो बेलाको गर्व गर्नुहुन्छ एकदम एकदम। मलाई एउटै मात्रै, एउटै हो।
अनि दोस्रो त्यतिकै बेला म त्यसपछिको मेरो पोस्टिङ रसुवा भएको थियो। रसुवा हुँदाखेरि नाका खोलिएको थिएन, त्यो नाका खोल्नलाई गरेको मेरो प्रयत्न र नाका खोलिसकेपछि नेपाल इन्डियाको चाहिँ नि बिचमा अलिकति ऊ थियो, भनौँ न कन्फ्लिक्ट थियो।
कन्फ्लिक्ट
त्यो कन्फ्लिक्टको बेलामा चाइनाबाट 12,000 लिटर तेल ल्याउँदाखेरिको अवस्था
साँच्चै खुसी लाग्छ होइन, एकदम खुसी लाग्छ त्यो बेलामा, एकदम धेरै छन्।
खुसी लाग्छ। अब त्योभन्दा बाहेक अरू त छँदैन।
यो चाहिँ गर्नुहुने थिएन, यो चाहिँ मैले गल्ती नै गरेको, फलानु जिल्लामा फलानु ठाउँमा फलानु काम गल्ती गरेको थिएँ, म प्रायश्चित गर्छु भन्ने मौका पनि हो है
हजुर होइन, यसो छ। अब होला कुनै नागरिकलाई चित्त बुझाउन, होइन भन्न खोजेको चित्त बुझाउन सकिएन होला, तर म आफूले
होइन होइन, गिल्टी फिल चाहिँ गर्नु भएन।
आज यो काम गरेर गिल्टी फिल गरेर मैले नागरिकलाई यति चाहिँ नि दुखै दिएँ, मलाई यसमा चाहिँ नि भनेर बेलुका आएर त्यस्तो गल्ती फिल गर्ने गरी आजसम्म, किनभने मेरो आफ्नो स्वभाव अलिकति नरम छ, तर कानुन कार्यान्वयन गर्ने क्रममा चाहिँ नि फेरि कडा पनि हुन्छु
क्या क्या गजब, क्या गजब, बुझेँ सिडी साहब, ठिक छ एकदम सिडी साहब। तर मलाई चाहिँ विश्वास लाग्दैन यो 30-30 वर्ष निजामती सेवामा रहनुभएको एकजना मान्छेले गल्ती गर्नु भएन होला, गिल्टी फिल भएन होला भन्ने कुरा मलाई चाहिँ विश्वास लाग्दैन।
होला। मैले अघि भने नि होइन, मेरो व्यक्तिगत आफूले आत्मसमीक्षा गर्दाखेरि, किनभने म प्रायःजसो दिनभर बिहान आफू कार्यालय गइसकेपछि बेलुकासम्मको कामलाई एकचोटि समीक्षा गर्छु।
ठिक छ, ठिक छ,
आज मैले फलानालाई अथवा अमुक व्यक्तिलाई यो भनेर पठाएँ, मैले गलत गरेँ कि त्यसलाई चाहिँ नि यो नभन्नु पर्ने थियो कि भन्ने कुराको अलिकति भए नि समीक्षा मैले सम्झेसम्म समीक्षा गर्छु।
ठिक छ, अब ठिक छ सिडी साहब,
र कहिलेकाहीँ म आफ्नो डायरीमा पनि ती कुराहरूको विशेष आज फलानासँग कुरा गरेको थिएँ, यो कुरामा यसरी चाहिँ नि समाधान गराएँ, तर यो कुरा चाहिँ नि बाँकी छ, अब यो कहाँबाट चाहिँ नि गरेर प्रायः लेख्छु पनि।
लेखिन्छ भनेर लेख्नुहुन्छ, लेख्नुहुन्छ। अब नि सिडी साहब, यो अहिले प्रशासनिक तहमा बस्ने यहाँलाई यस्तो असल इमान्दार, यहाँकै शब्दमा मैले सापट्टि लिएको बनाउनमा एउटा श्रेय दिनु पर्यो भने कसलाई दिनुहुन्छ?
हजुर।
आज शिवराम गेलाल बन्नेमा एकजनाले श्रेय पाओस्,
अब यसो छ, अब हामी हाम्रो मेरो पारिवारिक कुरा गर्ने हो भने मेरो दाजु नेपाल सरकारको सचिवबाट रिटायर
ए उहाँलाई दिनुहुन्छ श्रेय। कृपया हामी भूमिका नबाँधिकन, मैले भूमिका नबाँधिकन हामी लगायत।
है, भन्नु है, ठिक छ, म दाजु लगायतको मेरा अग्रजलाई चाहिँ नि दिन्छु, मणिराम गेलाल।
ठिक छ, दाजु सुबन, दाजुको नाम मणिराम गेलाल, उहाँलाई सल्युट छ, किनभने आजको शिवराम गेलाल यहाँ पुग्नमा तपाईँको नाम लिनुभएको छ, तपाईँप्रति आभार व्यक्त गर्छु। एकजना प्रशासनिक अहिले बहालवाला, जसलाई हेरेर सिक्दै पनि हुनुहुन्छ, अझै मान्छे जान्ने कहिले पनि हुँदैन, त्यस्तो असल इमान्दार एउटा प्रशासनिक बहालवालाको नाम लिइदिनुहोस्, जो तपाईँभन्दा तल तहमा भए पनि हुन्छ, माथिल्लो तहमा भए पनि हुन्छ,
हजुर। अब पूर्व प्रशासकहरूमध्येबाट चाहिँ नि भन्नु खोजेको पूर्व प्रशासकहरूमध्येबाट त उमेश मैनाली सर हुनुहुन्थ्यो।
होइन बहालवाला, मैले बहालवाला
किनभने भन्न खोजेको नि, किनभने उहाँसँग मैले बर्दियामा सँगै काम गर्ने अवसर पाएको थिएँ।
धेरै कुरा सिकियो। हो हो,
अब अहिलेको बहालवालाको नाम लिँदाखेरि अलि अप्ठ्यारो चाहिँ अप्ठ्यारो बनाउनु भयो, किन भन्दाखेरि अब गृह प्रशासन
सजिलो छ नि, म उहाँबाट सिकिरहेको छु, उहाँबाट धेरै कुराको प्रेरणाको स्रोत मेरो उहाँ हो भन्न के को अप्ठ्यारो हुन्छ सिडिओ साहब? यस्तो ठाउँमा हुन्छ, यहाँ त अर्धन्यायिक निकायको ठाउँमा हुनुहुन्छ क्या, कसलाई थुन्ने कि घर पठाउने भन्ने ठाउँमा हुनुहुन्छ, अनि यति बोल्नलाई के छ, के अप्ठ्यारो भएर?
हो त्यो तर पनि यसो छ, धेरै चाहिँ नि अग्रजहरूसँग सिकेको हुनाले यही नै व्यक्तिबाट चाहिँ नि मैले यति नै सिकेँ भन्नलाई चाहिँ नि मैले उ नगर्न मात्रै खोजेँ।
श्रेय दिनुहुन्न एकजना कसैलाई हेरेर उहाँ एकजनालाई दिनुहुन्न।
अग्रजहरूलाई श्रेय दिन्छु मैले, दिन्न मैले, ल नलागेदेखि अब के भनौँ मैले यसमा होइन, तर यिनै व्यक्ति भनेर किनभने अग्रजहरू धेरैबाट मैले धेरै कुराहरू सिकेको छु।
मलाई त प्रश्नवक्ता लागेन सिडिओ साहब। सिडिओ नहुनु भएको भए के हुनुहुन्थ्यो?
हजुर, सिडिओ नभएको भए किन
निजामतीमै नजानु भएको भए
त्यसको बारेमा त मैले अहिले अब त्यो एजम्सन अनुमान अब के गरौँ,
होइन, एउटा हुन्थ्यो नि, यो भएको थिएन नि त, यो त हुन्थ्यो होला म भन्ने हुन्छ नि मान्छेलाई।
के अब कि शिक्षक हुन्थ्यो होला, होइन भन्न खोजेको कि शिक्षक हुन्थ्यो कि किसानी नै हुन्थ्यो होला।
ए शिक्षकतिर ठिक छ। छोराछोरी कतिजना? यहाँको छोराछोरी कतिजना?
मेरो 3जना,
कतिजना छोरा कतिजना छोरी?
दुईवटा छोरा एउटी छोरी, सबै नेपाल राज्यभित्रै छन्, भित्रै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ? ए भित्रै हुनुहुन्छ। खुसी लाग्यो तपाईँ एकजना भेटेँ मैले, एकजना भेटेँ, नभए सबैका छोराछोरी बाहिर। किन अवसर साना भएर कि अवसर नपाएर कि नपठाउनु भयो कि जान मन गर्नु भएन?
होइन होइन, मजासँग यदि जान चाहेका भए जान सक्ने शैक्षिक योग्यता समेत भएका व्यक्तिहरू हुनुहुन्छ।
के रहेछ अब यो हामी कार्यक्रमको अन्तमा पनि छौँ।
हजुर
जतिसुकै भन्यो भने हामी डिजिटल युग भन्छौँ होइन, तपाईँहरूले जतिसुकै चाहे पनि टेबल मुनि हात हाल्ने कुरालाई रोक्न सक्नुहुन्न।
हजुर हो हजुर।
यो अकाट्य हो, यो अकाट्य हो है। यसले यस निराशता कसैमा नजाओस्। तर यस्तो राम्रो सिस्टम डेभलप भयो कि खाने र खुवाउने कुरा, घुस खुवाउने र खाने कुरा, काम सहज बनाउने कुरामा डिजिटल युगले त यस्तो राम्रो डिजिटल प्रवृत्तिमा विकास गरिदियो कि न प्रमाण भेटिन्छ। हेर्नुहोस् है, त्यसलाई दिएको लिएको सोझा सिधा मात्रै फस्ने जस्तो देखिन्छ, तर यसो नदिकन काम पनि हुँदैन। नहुने कामहरूको सन्दर्भमा कुरा गरेको है, फेरि कता कताबाट कागजपत्र मिलाउने कुरामा यसो दिनै पर्छ। अब यो सिस्टमको अन्त्य चाहिँ कहिले होला?
अब यसो छ, यसमा काम गराउने जसले काम खोजेको छ त्यो व्यक्ति र काम गरिदिने जसलाई अधिकार प्राप्त व्यक्ति छ त्यो व्यक्ति बीच यस्ता क्रियाकलाप हुनु हुँदैन। यसमा सचेत पहिला नागरिक पनि हुनुपर्छ।
होइन, हुनु हुँदैन भने त नर्मल भयो सिडिओ साहब, भयो र त यो कुरा आयो त।
होइन होइन
मैले भने त सिडिओ साहब, म सिडिओ साहब म क्षमा माग्छु, म क्षमा माग्छु है, किनभने बिना प्रमाणका प्रश्न गर्नु हुँदैन।
होइन, त्यस्तो भएकोमा होइन, त्यस्तो होइन होइन, यस्तो छ यस्तो छ यस्तो छ हेर्नुहोस् के छ,
पहिलो कुरा म त्यहाँ पनि छु।
होइन होइन, यहाँले भनेको कुरामा के म सहमत छु भने निगरानी निकायहरूले धेरै कारवाही गरेका छन्, त्यो कारवाहीको आधारमा पनि यहाँले त्यो कुराहरू हुन्छ भनेर भन्न सक्नुहुन्छ होइन। हामीले पनि देखेका छौँ, हामीले पनि त्यो
मालपोतमा त्यत्रो भएन, यहाँ हुँदा हुँदै मालपोतमा कति वितण्डा भयो भनिदिनु त।
जानकारी चाहिँ नि हामीले पनि भनौँ न पेपर लगायतका विभिन्न उसबाट थाहा पाएका पनि छौँ। तर पनि मैले भन्न खोजेको कुरा के भन्दाखेरि यदि त्यस्तो भएको छ भने गुनासो गर्ने ठाउँ छ, आफ्नो काम नहुँदैमा
तपाईँले गुनासो गरिसक्दा कामै हुँदैन, बरु गुनासो नगरिकन यसो मिलाउँदै ठिक हुन्छ नि।
अब त्यसो भनेर नागरिक नै चाहिँ सम्बन्धित ठाउँमै आउँदैन भने त अब मैले त्यसमा चाहिँ होइन किन काम हुँदैन
त्यहाँ गुनासो गर्दा कामै हुँदैन नि त मेरो। होइन, अब गुनासो गरिसक्दा मै तल परेको छु अनि बरु मिलाएरै काम गर्दा त हुने भयो नि त।
हो? अब त्यो भएर चाहिँ नि अरू हुँदै नहुने कुरालाई चाहिँ नि अर्कै पाटोमा जान खोजेर चाहिँ नि कसैलाई प्रभावित पार्छ भनेदेखि हामीले त कर्मचारी मित्रहरूदेखि लिएर भनौँ न जो चाहिँ नि सरकारवालाहरू छन् तिनीहरूलाई भनेका छौँ, कसैले यस्ता क्रियाकलापहरूमा गतिविधिमा तपाईँहरू नलाग्नुहोस्, तपाईँहरूको भएको नभएको हुने नहुने सम्बन्धित अधिकार प्राप्त व्यक्तिकासम्म पुग्नुहोस्, त्यो ढोका सधैँ खुला छ भनेर भनेका छौँ हामीले।
हो,
अब त्यो ढोकामा पुग्दै नपुगिकन बाहिर चाहिँ नि अर्कै कुराहरू गर्छन् भने त्यसमा नि प्रमाणसहित आउनुहुन्छ भने हामी कारवाही गर्छौँ।
मालपोतमा बिटन्दा देखिहाल्नुभयो एउटा, होइन?
होइन अब होइन मालपोतको वितण्डाको बारेमा कुरा उठाउनु भयो होइन, अब त्यो बारेमा पनि पछि चाहिँ होइन भेगमा त्यसो उदाहरण ठिकै छ।
अनि होइन, भेगमा नजाउँ, तर एउटा उदाहरण देख्नुभयो। अब अर्को चाहिँ एउटा अप्रमाणित तर धेरै श्रोता दर्शकले यो कुरा पत्याइदिनु चाहिँ हुन्छ। सिडिओ साहबले एससी साहबले माग्नै पर्दैन, बोर्डर जिल्ला झापामा घरैमा पुर्याउन आउँछन् चाहिने जति त।
यो बुझेँ मैले, त्यो तपाईँले भनेको कुरा बुझेँ, तर म आइसकेपछि हुन त अघिल्ला सिडिओ साहबहरूले नै सम्भवतः त्यसो गर्नु भएको छैन होइन, जहाँसम्म लाग्छ मलाई।
बोर्डर जिल्ला भनेको बुझ्नुभयो नि।
म आइसकेपछि त्यस्ता कुरा क्रियाकलापहरू कुनै हुन दिएको नि छैन र हुन पनि दिन्न।
यो बोर्डर छेउछाउमा बस्नेहरूले अरूले पत्याइरहनु भएको छ।
अब पत्याउने नपत्याउने उहाँहरूको कुरा हो त्यो चाहिँ।
यहाँले भन्ने कुरा त्यही हो।
नागरिकहरूले पत्याउने र नपत्याउने कुराहरू यदि प्रमाणसहित फलानुबाट यसो गरेको छ भन्ने कुराहरू छ भने सरले यहाँ यसो गर्नुभएको छ भनेर ओपनली आयो हुन्छ।
एकदम महत्त्वपूर्ण समय हामी दर्शकका लागि र सूर्योदय टेलिभिजनका लागि दिनुभयो। यो एउटा यस्तो बेलामा, यस्तो समयमा हामी कुरा गरिरहेका छौँ जहाँ मैले सुरुमा भनेको थिएँ अब शिवराम गेलाल सिडिओ साहबलाई हिरो बनाउने कि जिरो बनाउने भन्ने प्रमाण यहीँबाट पनि हुन्छ। मैले जिरो भन्ने शब्द किन प्रयोग गरेँ भने क्षमा चाहन्छु, किन गरेँ भने यहाँ बालेन र केपीको महासङ्ग्राम चलिरहेको छ। यहाँ झापा क्षेत्र नम्बर 2 मा निवर्तमान सभामुख, उपसभामुख र हिजो त्यति राजनीतिक प्रभाव राख्ने स्वागत नेपाल बीचको भिडन्त भइरहेको छ। यहाँबाट तपाईँको साँच्चै अग्नि परीक्षा पुष्टि हुँदैछ।
अब निर्वाचन नजिकै आइरहेको छ। यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा शान्तिपूर्वक सम्पन्न गर्नुपर्ने र यसमा सुरक्षा निकाय लगायत प्रशासनिक रूपमा महत्त्वपूर्ण भूमिका म लगायतको टिमलाई छ। योभन्दा बाहेकको कुराहरूमा राजनीतिक दल त्यत्तिकै जिम्मेवार छ, नागरिक समाज त्यत्तिकै जिम्मेवार छ, लगायत पत्रकार मित्रहरू पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ। किन भन्दाखेरि ससाना कुराहरूलाई मिथ्या समाचार प्रसारण गरेकै भरमा अथवा अन्य त्यस्ता कुराहरूको प्रचार प्रसार गरेकै भरमा पनि प्रभाव भरमा गरेका कारणले पनि कुनै पनि बेला कुनै अर्को परिस्थिति उत्पन्न हुन सक्छ।
कहीँबाट प्रभाव परेका भरमा
त्यो भएको हुनाले म चाहिँ नि सबै सरोकारवाला स्टेक होल्डरहरू सबैलाई के भन्न चाहन्छु भने निर्वाचन स्वच्छ, निष्पक्ष, भयरहित वातावरण बनाउनलाई यहाँहरू सबैसँग सहयोगको अपेक्षा पनि गर्दछु। त्यसको साथसाथै हामीले निर्वाचन आयोगले जुन स्वीकृत गरेको आचार संहितालाई पालना गरौँ। जनताको मन जितेर हुने लिने मतदान मतलाई लिने सन्दर्भमा उच्छृङ्खल र तडक भडक नगरिकन आफ्ना घोषणापत्रहरूलाई, आफ्ना कार्ययोजनाहरूलाई अगाडि लिएर नागरिकलाई खुसी बनाएर मत लिनुहोस्।
नगरिकन
त्यो लिने सन्दर्भमा कुनै पनि त्यस्ता क्रियाकलापहरू नहोस् र कार्यक्रमहरू गर्ने सन्दर्भमा समयमा प्रशासनसँग अनुमति लिएर कार्यक्रमहरू गर्ने, जसले गर्दाखेरि एउटै स्थल प्रयोग गर्ने सन्दर्भमा त्यहाँ दोहोरो नहोस् अथवा र्याली निकाल्ने सन्दर्भमा पनि त्यहाँ कुनै चाहिँ नि रुटहरू चाहिँ नि एउटै परेको कारणले पनि केही अप्ठ्यारा स्थितिहरू हुनसक्छ, त्यो नहुने वातावरण चाहिँ नि सिर्जना गर्नुहोस्। हामी सधैँ यहाँहरूको साथमै रहनेछौँ भन्ने कुरा राख्न चाहन्छु।
महत्त्वपूर्ण समयको लागि आभार व्यक्त गर्छु।
धन्यवाद। मलाई पनि यहाँसम्म आइपुगेर आफ्ना जिल्लाको बारेमा, मेरो व्यक्तिगत कुराहरूको बारेमा, मेरा अनुभवको बारेमा जुन कुराहरू राख्ने अवसर दिनुभयो त्यसका लागि यहाँलाई र यहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। दर्शकहरू, यति चाहिँ बुझौँ, निर्वाचन साँच्चै तपाईँको भाग्य र भविष्य निर्माण गर्ने बेला हो र यो बेलामा कोही पनि उच्छृङ्खल या बहकामा नलागौँ र हामी पत्रकारहरूले पनि फेक न्युज बनाउने या कसैको रबाब दबाब प्रभावमा पर्ने काम पनि नगरौँ, किनभने यसलाई हामीले स्वच्छ तरिकाले भयरहित तरिकाले गर्न सक्यौँ भने यो झापा भए सिडिओ साहब त एउटा 2 दिनको अतिथि मात्रै हो, त्यसपछि जाने हो। इज्जत र त्यससँग जोडिएका अन्य पक्षहरू हामीसँगै सम्बन्धित हुनेछन्। त्यसैले यो समय सबैजना विशेष पहल गरौँ। र मेरो पनि अन्तिममा एउटा अनुरोध तपाईँहरूलाई के हो भने तपाईँहरू काहीँ न काहीँ अहिले अवैध हतियार तपाईँहरूसँग बाहिर हिजो जेन्जीका समयमा लुटिएका हतियार तपाईँहरूसँग छन् भने कृपया काहीँ न काहीँ बरु व्यवहारिक ठाउँमा लगेर छोडिदिनुहोस् या लगेर प्रशासनमा बुझाइदिनुहोस् या अर्कोले काहीँ भेटौँ भनेर आफै लगेर बुझाइदिनुहोस्, तर कम्तीमा निकायमा लगेर यो हतियार बुझाइदिनुहोस्, किनभने मान्छेलाई एउटा ठुलो भयको सिर्जना गराउनु हुँदैन। र जोसँग लाइसेन्सवाला हतियार छन् तिनीहरू पनि छैनन् भने छैनन् भन्ने कम्तीमा लेखिदिनुहोस्, छन् भने लगेर बुझाइदिनुहोस्, जसले गर्दा सहज रूपले यो निर्वाचन सम्पन्न होस्। मेरो पनि तपाईँलाई आग्रह र अनुरोध नै छ। र अन्तमा नेताहरू संयमित भयो भने जनता स्वतः संयमित हुन्छन्, नेताहरू शालीन भयो भने जनताहरू पनि आफै शालीन हुन्छन्। झापा त्यसै पनि चर्चामा आइरहेको छ, यसको दुष्प्रचार नहोस्, साँच्चै प्रचार होस्, जे होस् त्यही यथार्थ होस्, नेगेटिभ जाओस्, जे छ त्यही नेगेटिभ कहिले पनि नजाओस्। मैले भनेको नेगेटिभ भनेको फोटोको नेगेटिभ मात्रै भन्न खोजेको हो। जे छ त्यो एउटा बाहिर छर्लङ्ग तस्बिर देखिने अवस्थामा आओस्। तपाईँ यो कार्यक्रम सिधा कुरा निर्वाचन विशेष चाहेको बखत युट्युबमा हेर्न सक्नुहुनेछ र सूर्योदय टेलिभिजनमा पनि हेर्न सक्नुहुनेछ। यतिन्जेल मलाई विशेष सहयोग गर्ने हुने सन्तोष भाइ अनि कवि भाइ र रवि भाइलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।